दर्शकवृन्द नमस्कार। एकाएक प्रहरी कार्यालय र सडकको उद्घाटन गर्न धनुषा र महोत्तरी जाँदै प्रधानमन्त्री ओली। दर्शकवृन्द, गाडी र प्रहरीमाथि सुकुम्बासीले गरे ढुङ्गा मुढा, स्थिति तनावग्रस्त। बालेनको सहरमा यो के भयो? दर्शकवृन्द, विषादीयुक्त मदिरा सेवनले कुवेतमा निधन हुनेको नेपालीको सङ्ख्या 9 पुग्यो, 15 भन्दा बढी अस्पतालमा भर्ना। साम्जे सञ्जाल कानुनी दायरामा आउनुपर्ने प्रधानमन्त्रीको धारणा। दर्शकवृन्द, रवि थुन्ने उच्च अदालतको आदेश सदर गर्ने र मेरो रिट खारेज गर्ने न्यायाधीश एकै हुन्, मुकुल ढकालको भनाई। भूमि विधेयक पास भएमा सांसद अधिवेशन अन्त्य गर्ने मुडमा ओली सरकार। वामदेवलाई जिम्मेवारी र रामकुमारीबारे निर्णय गर्न एकीकृत समाजवादीको सचिवालय बैठक। सवारी दुर्घटनामा सर्लाहीमा 2 जनाको ज्यान गयो। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली आज मध्य प्रदेश जाँदैछन्। उनी धनुषा र महोत्तरीका कार्यक्रममा सहभागी हुन मधेस जान लागेका हुन्। आज बिहान नेपाली सेनाको हेलिकप्टरबाट उनी धनुषा प्रस्थान गर्नेछन्। उनले धनुषामा मधेस प्रहरी कार्यालय उद्घाटन र हंसपुरमा बाटो शिलान्यास गर्ने कार्यक्रम तय भएको छ। त्यसपछि उनी धनुषाबाट महोत्तरी प्रस्थान गर्नेछन्। महोत्तरीमा पनि उनी बाटो शिलान्यासको कार्यक्रममा सहभागी हुनेछन्। धनुषा र महोत्तरी कार्यक्रममा सहभागी भएर प्रधानमन्त्री ओली आज नै काठमाडौँ फर्कने कार्यक्रम रहेको छ। दर्शकवृन्द, दुई तिहाईको ओली सरकारले आफ्नो स्वार्थ जोडिएको विधेयक पारित गर्न सकेमा संसदको अधिवेशन अन्त्य गर्ने तयारी गरेको छ। ती विधेयकहरू जति लम्बिन्छन् उति संसदको अधिवेशन लम्बिने सम्भावना छ। मुख्य गरी भूमि सम्बन्धी विधेयक संशोधन गर्न बनेको विधेयकले छिट्टै पारित गर्ने सरकारको तयारी रहेको छ। तर कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भूमि विधेयक माथिको छलफल गर्न मङ्गलबार र बुधबार बोलाइएका दुईवटा बैठक स्थगित भएका छन्। दर्शकवृन्द, सरकारले भूमि विधेयक थप परिमार्जन गरी मस्यौदा समितिमा ल्याए पनि त्यसमा समिति सदस्यहरूले व्यावसायिक प्रयोजनका लागि लिएको हदबन्दीभन्दा बढी जग्गा घडेरीमा बिक्री गर्न नसकिने भन्ने विषय स्पष्ट नगरेको भन्दै आपत्ति जनाइरहेका छन्। यसलाई स्पष्ट भाषामा उल्लेख गर्नुपर्ने समितिका सदस्यहरूको माग छ। यसैलाई लिएर बैठक बस्न नसकेको समिति स्रोतले जनाएको छ। यता विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति छ। यो विधेयकमा अब टुङ्गो लगाउन लागेको संसद सचिवालयका अधिकारीले बताएका छन्। संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रपतिबाट फिर्ता आएको जानकारी सदनमा गराए पनि त्यसपछिको प्रक्रिया अघि बढाइएको छैन। यो विधेयक सदनमा छलफल गर्ने र पारित गर्ने वा समितिमा पठाउने भन्ने विषयमा अझै स्पष्ट भइसकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिबाट फिर्ता आइसकेपछि दुई पटक राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरेका छन्। सङ्घीय निजामती विधेयक राष्ट्रिय सभामा छ। यस विषयमा सङ्घीय कर्मचारीको अवकाश, उमेर, सेवा प्रवेश र आन्तरिक प्रतिस्पर्धा र कुलिङ पिरियडका विषयमा छलफल गर्नुपर्ने अवस्था छ। राष्ट्रिय सभा विधेयक समितिमा छलफलमा रहेको यो विधेयक माथि त्यो समितिमा छलफल सुरु भएको छैन। संसदमा दर्जनौँ विधेयक रहे पनि मुख्य गरी सरकारले उल्लेखित विधेयकलाई प्राथमिकता राखेको र यी विधेयक पारित भएमा संसदको अधिवेशन अन्त्य गर्ने सङ्केत गरेको संसद सचिवालयका अधिकारीहरूले बताएका छन्। सरकारले साउनको अन्त्यमा नै संसदको अधिवेशन अन्त्य गर्ने सम्मको तयारी गरेको जानकारी एकपटक संसदमा आइपुगेको थियो। तर सरकारको स्वार्थ जोडिएको विधेयकहरू सदनमा अड्किने भएपछि अधिवेशन अन्त्य गर्नबाट पछि हटेको संसद सचिवालय अधिकारीले बताएका छन्। बर्खे अधिवेशन ओली सरकार विगतको अभ्यास हेर्ने हो भने पनि जति बेला पनि अधिवेशन अन्त्य हुन सक्ने संसद सचिवालय अधिकारीको भनाइरहेको छ। प्रधानमन्त्री ओली नेतृत्वको विगत सरकारले 2070 सालमा असार 19 गते नै बर्खे अधिवेशन अन्त्य गरेको थियो भने ओली सरकारले गत 2081 भदौ 31 गते नै बर्खे अधिवेशन अन्त्य गरेको थियो। सामान्यतः वैशाखबाट सुरु हुने बर्खे अधिवेशन कार्तिकको दोस्रो सातासम्म लैजाने गरिन्छ। भदौ, असोज र कार्तिकमा चाडबाडको समय हुने र विभिन्न कालोबजारी, सडक दुर्घटना र अन्य कार्यको संसदले निगरानी र निरीक्षण दिनुपर्ने हुँदा प्राय संसदको अधिवेशन चाडबाडको बेलासम्म चलाउने गरिएको छ। संसदको अधिवेशन अन्त्य हुँदा संसदीय समिति प्रभावकारी हुने गर्दछ। तर यहाँ संसदको अधिवेशन अन्त्य हुन साथ समिति कोरमा पुग्ने कठिन हुने, सांसदहरू गृह जिल्लातिर लाग्ने अवस्था आउने गरेको सांसद सचिवालयले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रोजगारीको लागि कुवैत पुगेका 9 नेपालीको मृत्यु भएको छ। विषाक्त मदिरा सेवन कारण उनीहरूको मृत्यु भएको आशंका छ।
श्रम सहचारी गिरी प्रसाद आचार्यका अनुसार पछिल्लो 3 दिनमा 9 नेपाली मृत्यु भएको जानकारी प्राप्त भएको छ। पछिल्लो 3 दिनमा 9 जनाको निधन भएको रिपोर्ट आएको छ। 15 जनाभन्दा धेरै अहिले पनि उपचाररत हुनुहुन्छ। उनले नेपाल खबरसँग भने उनीहरूको मृत्युको कारणबारे मेडिकल रिपोर्ट आएपछि मात्रै भन्न सकिन्छ। आज पनि हामी अवस्था बुझ्ने कोसिसमा छौँ। कुवेतमा मदिरा सेवन प्रतिबन्ध छ, तर पनि नेपालसहित रोजगारीका लागि पुगेकाहरूले मदिरा सेवन गरेको घटना बेला बखत बाहिरिने गरेको छ। परराष्ट्र मन्त्रालय प्रवक्ता लोकबहादुर छेत्रीले भने यस विषयमा विस्तृत जानकारी प्राप्त नभइसकेको जानकारी दिएका छन्। यस विषयमा के भएको हो भनेर राजदूतावासले बुझ्न भनेका छन्। उनले भने दूतावास लागिरहेको खबर छ, विस्तृत जानकारी हामीले पाइसकेका छैनौँ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका निष्कासित महामन्त्री डाक्टर मुकुल ढकालले सर्वोच्च अदालतबाट फैसला पूर्णपाठ आएपछि पार्टीमा फर्किन कानुनले दिएको अन्तिम अवसरसम्म लडाईँ जारी राख्ने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, सम्मानित सर्वोच्च अदालत रिट खारेज गर्दै निर्देशात्मक आदेश जारी गरेको छ। फैसला पूर्णपाठ आइसकेको छैन र यसलाई प्राप्त गर्न केही समय लाग्नेछ। पूर्णपाठ प्राप्त भएपछि म आवश्यक कदमहरू चाल्नेछु, तर कानुनले दिएको अन्तिम अवसरसम्म म आफ्नो लडाईँ जारी राख्नेछु। पुरानो पार्टीबाट म्यान्डेट लिई गङ्गा स्नान गर्न पार्टीमा आएका रहस्यमय आगन्तुकहरूको कब्जाबाट पार्टीलाई बचाउन म अन्तिम प्रयास गर्नेछु। यसै क्रममा ढकालले पार्टीका सभापति रवि लामिछानेले थुनुमा राख्ने उच्च अदालतको आदेश सदर गर्ने न्यायाधीश र आफ्नो रिट निवेदन खारेज गर्ने न्यायाधीश एकै रहेको पनि उनले गरेका छन्। रवि दाईले पूर्व थुन्ने उच्च अदालतको आदेशलाई सदर गर्ने र मेरो रिट खारेज गर्ने न्यायाधीश एकै व्यक्ति हुन्। हिजो रवि दाईलाई थुन्दा झोले न्यायाधीश ठहरिने र आज मेरो रिट खारेज गर्दा महान ठहरिने यस्तो हुँदैन र यसरी सोच्नु पनि हुँदैन। हिजो पनि आज पनि अदालत सही नै छ, न्यायाधीशहरू न्यायमूर्ति नै हुन् उनले भनेका छन्। एक राजनीतिक कार्यकर्ता भएपछि यो कुरा बुझ्नुपर्छ कि अदालतले नै निर्णायक हो र अदालतलाई विवादमा ल्याउनु कदापि उचित हुँदैन। अदालतमा रहेका व्यथितिहरू सच्याउनका लागि संविधानका धाराहरू, विभिन्न ऐन कानुन दफाहरू तथा अन्य नीतिगत निर्णय मार्फत सुधार गर्नुपर्ने उनको धारणा रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक बस्न लागेको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगर बिहान 11 बजे बस्ने भनिएको बैठक अब केही बेरमा सुरु हुने एकीकृत समाजवादी प्रवक्ता प्रकाश ज्वालाले जानकारी दिएका छन्। बैठकमा समसामयिक राजनीतिक विषय र पार्टीको आन्तरिक विषयहरूमा छलफल हुने उनले बताएका छन्। साथै वरिष्ठ नेता वामदेव गौतम जिम्मेवारी स्थायी कमिटी सदस्य रामकुमार झाँक्रीबाट निर्णय हुने पनि ज्वालाले जानकारी दिएका छन्। वामदेव गौतमले साउन 2 गते आफ्नो नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान एकीकृत समाजवादीसँग एकता गरेका थिए। पार्टी एकतापछि उनलाई तेस्रो वरीयतासहित वरिष्ठ नेताको जिम्मेवारी दिएको थियो। एकता लगत्तै गौतमले साङ्गठनिक कामको जिम्मेवारी दिनका लागि नेतृत्वसँग आग्रह गर्दै आइरहेका छन्। उनले पद मात्रै दिएर काम नगरे एकीकृत समाजवादी पनि नबस्ने भनेर सार्वजनिक कार्यक्रममै घोषणा गरेका छन्। त्यसबारेमा शुक्रबारको सचिवालय बैठक निर्णय गर्ने प्रवक्ता ज्वालाले जानकारी दिनुभएको छ। त्यही दर्शकवृन्द आजको छलफलको अर्को एजेन्डा स्थायी कमिटी सदस्य रामकुमार झाँक्रीले दिएको अभिव्यक्ति र त्यसमाथि उनले गरेको आत्मआलोचनाबारे छ। पार्टी अध्यक्ष माधव नेपालले पतञ्जलि जग्गा प्रकरण भ्रष्टाचारको मुद्दा लागेपछि झाँक्रीले पार्टी निकट युवा सङ्घको प्रशिक्षण भेलामा मरेको सिनो बोकेर हिँड्न नसक्ने भन्ने अभिव्यक्ति दिएकी थिइन्। दर्शकवृन्द आउनुहोस् एउटा दुःखद खबर सुरु गरौँ। सवारी दुर्घटनामा सर्लाहीमा 2 जनाको मृत्यु भएको छ। जिल्लाको छुट्टा छुट्टै स्थानमा भएको मोटरसाइकल दुर्घटना परी 2 जनाको मृत्यु भएको। सर्लाहीको चक्रघट्टा गाउँपालिका 5 पडरिया स्थित भित्री सडकमा बिहिबार राति BR 30 A 5036 नम्बरको भारतीय मोटरसाइकल स्थानीय 60 वर्षीय बन्ना बैठा र 20 वर्षीय दीपक मण्डलले ठक्कर दिँदा बन्ना बैठकको मृत्यु भएको हो। ठक्करले गम्भीर घाइते भएको अवस्थामा दुवैजनालाई उपचारको लागि परदेशी अस्पताल मलङ्गवा पुर्याउँदा चिकित्सकले बैठालाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। मृत बैठाको शव अस्पतालमै रहेको प्रहरीले भनाइछ। अर्को घाइतेको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीको सूचना अधिकृत डिएसपी सरोज राईले जानकारी गराएका छन्। मोटरसाइकल ठक्कर दिने चक्रघट्टा गापा 1 का 20 वर्षीय हरेकृष्ण यादव पनि घाइते भएको हुँदा प्रहरीको निगरानीमा प्रादेशिक अस्पतालमा उपचार भइरहेको डिएसपी राईले जनाएका छन्। यसैगरी सर्लाहीको ईश्वरपुर नगरपालिका 1 चौलिखामा तीव्र गतिमा गुडिरहेको HP 55 AC 6105 नम्बरको मोटरसाइकल अनियन्त्रित भई नालामा खस्दा ईश्वरपुर नगरपालिका 7 पोखरी टोलका रामबालक रामका 24 वर्षीय अमनदीप रामको मृत्यु भएको छ।
दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। मनोहरा किनार स्थित सुकुम्बासी बस्तीमा काठमाडौँ महानगर डोजर चलाएपछि स्थानीय र प्रहरीबीच झडप भएको छ। काठमाडौँ महानगरपालिका नगर प्रहरी टोलीले व्यक्तिको जग्गामा निर्माण गरेको नयाँ टहरा तथा घर हटाउन डोजर प्रयोग गरेपछि स्थानीय सुकुम्बासी आक्रोशित बनेका छन्। टहरा हटाउन महानगर नेपाल प्रहरीको पनि सहयोग लिएको थियो। वर्षको समयमा टहराबाट हटाइएको भन्दै आक्रोशित भिडले नगर प्रहरी र नेपाल प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरेका छन्। गत साउन 8 गते गोरखापत्रमा सूचना प्रकाशित गर्दै महानगरले व्यक्तिको जग्गामा बनेका संरचना हटाउन 7 दिनको समय सीमा दिएको थियो, तर तोकिएको समयभित्र संरचना नहटाएपछि महानगरले डोजर चलाएको हो।